झाँक्री फेरि आत्मालाई शान्ति दिएर भित्र गइसकेको अवस्था छ। अब आत्मा सँगसँगै झाँक्री फेरि भित्र छिरेको अवस्था छ। यहाँनिर हेर्नुहोस्, अब के हुन्छ होला त यहाँ। अनुको बुवा, मृत बुवाको आत्मा आइसकेको कुरा झाँक्रीले बताएको छ। ओहो, भित्र आयो, आयो आयो, what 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 what, अर्को कोठामा छिर्यो, यही कोठामा हो र? ओ, यो कोठामा हो त? आयो। के साँच्चीकै आत्मा आइसकेको छ त? आत्मा जानु मानेको छैन यहाँनिर। आत्मा जानु नमानेपछि यहाँ झाँक्रीले कोठा कोठाबाट आत्मा निकालिरहेको अवस्था छ। र के अब आत्मा निस्केर जान्छ त?
दर्शकवृन्द, आत्मा निस्किन मानेको छैन घरबाट, बर्खरी घरबाट आत्मा निस्किन मानेको छैन।
कोठा कोठाबाट चाहिँ, कोठा कोठाबाट आत्माहरू निकाल्न यहाँ फकै फकै यहाँ के अनुको बुवाको आत्मा अब कोठा कोठाबाट निस्किँदैछ त?
झाँक्रीले फकाइरहेको अवस्था छ आत्मालाई।
अब के हुन्छ त? हेर्नुहोस्, झाँक्री अब यहाँ नाचेर पनि आगो टेकेर पनि बसिसकेको छ, ढ्याङ्ग्रो ठटाइसकेको छ। भाग्यो, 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 कता गयो, कता गयो, कता गयो? छिटो, झाँक्री भाग्यो, झाँक्री कुद्यो, कता गयो झाँक्री? ओइ लाइट ले, लाइट ले, लाइट ले, ओइ लाइट ले, ओइ चाबी खोल, चाबी खोल। यहाँ के भयो? ल अँध्यारो छायो, अँध्यारो छायो, लाइट ल्यायो, लाइट ल्यायो, खै लाइट? यहाँ के भयो, यहाँ के भयो? ला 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 ला, यहाँ आत्मा यता तल्लो घरमा सरिसकेछ। यहाँ झाँक्रीलाई गाह्रो भए जस्तो देखिन्छ। हेर्नुहोस्, अनुको काकाको घरमा आइसकेछ। ल फेरि झाँक्रीले आत्मा पछ्याउँदै कहाँ गयो त अब? झाँक्री फेरि पछ्याउँदै पछ्याउँदै आफ्नो थानमा आइसकेको अवस्था जस्तो देखिन्छ। अब यो के आत्मालाई यहाँ थानमा राखेर कुरा गर्ने हो त?
शिवला सिमी नामदाई हाम्रो कामले दश दश जन्म फर्क शिवला सिमी शिवला सिमी नामदाई नामी
ला, आत्माको कुरा बुझिएन गुरु, आत्माको कुरा बुझिएन।
सिमी सोह्रै वर्ष नै
यो आत्माले के भनिरहेको छ गुरु?
सोल्सी आएर खै सोल्सी आइले है सुबा आइले है शिवला सिमी शिवला सिमी काल्नु देखौँ बासी
यो भड्केको आत्मालाई टहलाउनु पर्यो।
थोडा चाहिँदा नामदाई काल्नु देखौँ।
के भन्दैछ जेठोले?
यो अनुको बुवाले के भन्दैछ त गुरु?
के भन्दैछ? ल परमेश्वर भन्नु पर्यो।
नानी नानी आगो त ल्याङ्ला आगो है बगसे आफाइनी रो आफाइनी
आत्माको कुरा बुझिएन गुरु।
ल्याङ्ला झाँक्री है शिवला सिमी सोबला सिमी जानी माथि जान्ने आउला, सुन्ने माथि सुन्ने आउला, ओझा बिजा गुनीले लिसो पासोमा पारिदेला, अग्नि उठाइदिने खाने देला, हामी त सोह्रै वर्षन दियौँ।
लो परमेश्वर, के गर्नु पर्यो यसको लागि? सुनिएन हौ गुरु, सुनिएन।
कसरी सम्हाल्ने, यी नानीहरूलाई राम्रो कसरी गराउने गुरुहरू भनिदिनु पर्यो।
दर्शकवृन्द, भर्खरै मात्र अनुको दुईटा कोठाबाट आत्मा निकालिसकेपछि यहाँबाट आत्मा भागेर अनुको काका काकीको घरमा पस्यो। त्यहाँबाट पनि झाँक्रीले निकालेर खेदाइसकेको छ। अब कतिखेर चाहिँ झाँक्रीले आत्मालाई हान्ने हो त्यो हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अब अन्तिम अन्तिम चरणमा छ, आत्मा भौतारिरहेको छ। फकाउँदा पनि झाँक्रीले मानिरहेको छैन। तिमी आफ्नै बाटोमा जाऊ, आफै खेल फुल हिँड भन्दा पनि आत्मा घरमा आइरहेको छ। अब झाँक्रीले अन्तिम अवस्थामा अब झाँक्रीले हान्नै पर्ने बाध्यता भइसकेको छ।
मरेको मरेको
सुनौ सुनौ,
दर्शकवृन्द, यति बेला
यो आत्मालाई बुझाउनु हो गुरु।
अब अन्तिम चरणमा छौँ। दर्शकवृन्द हेर्नुहोस्,
यो कुन, यो आत्माको खाना कुन हो? यो हो।
अब आत्मा आउन त्यतिखेर आउने हो। आएन भने सिधै झाँक्रीले त्यहाँ पनि आत्मा दिने रास्ता गरिरहेको यहाँ हामी देख्न सक्छौँ।
कता कता आत्माले कता बाटो डोर्यायो? ल अप्ठ्यारो बाटो डोर्याएछ। किन आत्माले अप्ठ्यारै बाटो रोजेको हो त? अहिले झाँक्री आफ्नो थानबाट निस्केर हेर्नुहोस् कहाँ गइरहेको छ। के यहाँ अनुको घरमा चाहिँ चिन्ता राख्दाखेरि झाँक्री किन यसरी चाहिँ आफ्नो थान छोडेर बाहिर सडकमा हिँडे त? के भयो यस्तो? ए हेर्नुहोस्, अनु बहिनीको घरमा झाँक्रीलाई यसरी घर चिन्ता राख्दाखेरि आखिर झाँक्री किन एक्कासी थान छोडेर बाहिर कुदिरहेका छन्, हिँडिरहेका छन् किन त? आखिर के साँच्चीकै आत्मा सँगसँगै आत्मै भएको ठाउँमा जानुपर्ने हो त कि के हो? कता कता? यता छैन, कता? आत्मा सँगसँगै गएको हौँ त हामी। कता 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 कता? गाडी साइडमा जाउँ है। ल गुरुले कहीँ जानु दिएको छैन कसैलाई। ल हेर्नुहोस् सडकमा। ल ओए बाटो छोड है, बाटो छोड। यो किन यस्तो भयो त? जङ्गलमा के आत्मा भौतारिएर चाहिँ यसरी घाटसम्मै झाँक्रीलाई बोलाएर लगेको हो त कि आखिर के हो? हेर्नुहोस् राति के आत्मा सँगसँगै हामीलाई आत्माले बोलाएकै हो त यहाँसम्म? यहाँ झाँक्री गुरुबाले केही नबोलिकन हिँड हिँड मात्रै भनिरहेको छ। यहाँ पानी रहेछ है, पानी रहेछ, पानी छ है, पानी छ। ला अहिले हामी रातको 12 बजे हामी कहाँ गइरहेको छौँ त? कस्तो ठाउँमा गइरहेको छौँ त? हेर्नुहोस्। ला के भयो, के भयो? ला ला के भयो? यो के भयो त? रातको 12 बजिसकेको अवस्था छ। तर यहाँ हेर्नुहोस्, झाँक्री एक्कासी मसान घाटमा आइपुगेर यहाँ के हेर्नुहोस्, झाँक्रीले थान छोडेर आएपछि बत्ती बाल्नु। ओ लाइटर ल्याऊ है, यहाँ छ लाइटर, यहाँ छ यी लाइटर। बत्ती बाल्नु भन्यो। के आत्माले साँच्चीकै झाँक्रीलाई साह्रो बनाएको हो त? बत्ती बाल्न लगायो। हेर्नुहोस्, झाँक्री सँगसँगै यहाँ थोरै मान्छे आइपुगेन, पछ्याउँदै पछ्याउँदै आखिर झाँक्रीलाई किन चाहिँ यहाँ आत्माले यति टाढासम्म बोलायो त? हामी सोध्नेछौँ झाँक्री बालाई। ओहो, के भयो, के भयो? भोकै खाने भयो? ओ my God, भोकै खाएको? आत्माले मासु खाएकै हो त?
जागो नि हो, जागो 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 नागा भैरौँ जागो सिंह भैरौँ जागो जल भैरौँ थल भैरौँ अग्नि भैरौँ नरसिंह भैरौँ राम लक्ष्मण केशवर सय वीर हनुमान गुरु जागो नि हो। निरञ्जन निरकुञ्ज निर ध्यान निर ज्ञान चलाउने सय फुँदा ज्ञान चलायो नि आकाशै गर्जे इन्द्र राजा इन्द्र भैरौँ पताल गर्जे नाग राजा नागा भैरौँ समुद्र गर्जे मछेडी राजा मछेडी भैरौँ पथा गर्जे अग्नि राजा अग्नि भैरौँ घोरा जङ्गलाई गर्जे नि हो सिंह भैरौँ सिंह भैरौँ बाघा भैरौँ गर्जे नि एकुदन्त सात तल आकाशै फारो नि एकुदन्त नौ तल धरती फारो नि हो। जागो नि हो जागो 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 काँचो जागिर लडी मरेको बगी मरेको छत्तिसै जातको जागिर दुल्मे धुल्ने फाङ्ने फाङ्ने सब गुरु हो महागुरु फट।
भयो गुरु, हामी अगाडि जाउँला। हेर्नुहोस्, अब गुरु पछाडि पछाडि, हामी अगाडि अगाडि। यहाँनिर चाहिँ किनभने सबै भूत मसानलाई चाहिँ जगाइसकेर चाहिँ जागो जागो भनिसकेको छ, त्यही भएर हामी अगाडि भागिरहेको छौँ। ए यहाँ खोइ पानी पानी रहेछ, हट, कता कता हो? हेर्नुहोस्, यहाँनिर पछाडि सबैले यहाँ चाहिँ आत्मालाई बाटो लगाइसकेपछि, आत्मा चाहिँ पछाडि गइसकेपछि हेर्नुहोस् यहाँ झाँक्री बा पछाडि, बाँकी सबै डरले अगाडि भागिरहेका छन्। हेर्नुहोस्, सबै आत्मा चढ्छ कि भनेर भागिरहेका छन् अगाडि अगाडि डरले, तर झाँक्री बा चाहिँ सबैभन्दा पछाडि आइरहेका छन्। थाल बजाउने पनि अगाडि आइसकेछ र यहाँ हाम्रो लाइट बोक्ने मान्छे पनि अगाडि आइसकेछ। सबैजना अगाडि कुदिसक्यो, तर झाँक्री बा मात्रै पछाडि छन्। किन अगाडि कुदेको भनेको त भरे त आत्मा चढ्छ कि भन्ने डरले अरे। झाँक्री बा पछाडि भर्खर आउँदै हुनुहुन्छ आत्मालाई तह लाएर। भर्खरै मात्रै मसान घाटबाट झाँक्री बा यता सडकमा आइपुग्नु भयो। अब के गर्नुहुन्छ त यहाँ झाँक्री बा अझै थानमा जानु मानेको छैन।
होइन, एउटा तिनटाहरूले
झाँक्री बाले भर्खरै के ल्याउनु पठायो त सबैजना तातो खरानीले। ल अब चाहिँ बल्ल फाइनली गुरुबा आफ्नो थानमा आइपुग्यो। हो, थानमा आइपुग्ने बित्तिकै गुरुबा यसरी हेर्नुहोस् यो।
भन्यो भने दुःखै मेरेमा सुनिरहेको बालै यसै बालाई मधुवाको हामी
सुन्नु है सुन्नु, यहाँ के भन्दै हुनुहुन्छ।
दिने छैन बालाई मन
आत्माले साँच्चीकै शान्ति पायो त गुरु?
अग्निमा उठाइदियो भन्छ नि बालै नभने सुनिरहेको छ ए बालै नभने फेरि उठाइदियो भन्छ ए
अब के के गर्नु पर्यो गुरु?
सुनिरहेको छ ए बालै भने हामी त त्यसै लोकमा त पिरा दिने छैन भन्छ नि हे।
पीडा दिने छैन अरे। ल राम्रो गरी मनसाएर पठाइदिनु पर्यो गुरु। बाउले रक्सी मागेको,
हो कि होइन?
अनि अरू के के माग्यो गुरु?
रक्सी अब खाइरहेको कुरा चाहिँ पाउनु पर्यो भन्ने कुरा गरौँ है।
अँ अँ अँ
अनि गयो
अर्को नयाँ बनाउनु कि त्यसैलाई?
गयो, आरामले गयो।
गयो आरामले आरामले कष्ट।
त्यसैलाई
अर्को नयाँ बना।
हेर्नु, हामीले यस्तो खानामा र होइन रक्सीमा बोलाउँदाखेरि ऊ आउनु सकेन।
अँ अँ
नआइसकेपछि अब बाध्यता म आफै जानु पऱ्यो लिनलाई। लिँदै जाँदाखेरि ऊ तल्लो घरको कोठामा गएर बस्यो आत्मा
अँ ए अँ यो घरको कान्छीकोमा।
यो कान्छाकोमा
त्यहाँ गयो, त्यहाँ आफै गएर होइन आफूले उ गर्न थालिसकेपछि अब हामी लग्यो खुट्टा अगेनामा पोलिहाल्यौँ।
अँ अँ
पोल्दाखेरि उसले चाहिँ देख्छ हाम्रो शरीरमा आगो लागेको, अनि ऊ भाग्नु त पऱ्यो नि, आगो देखेपछि त जे पनि भाग्ने हो।
अँ
के भन्छ नि, अगुलेले कुट्यो कुकुर बिजुली हान्दा तल त तर्सिन्छ भने जस्तै ऊ तर्सेर आएर अब कहाँ बस्ने त भनेपछि कहाँ के छ त भन्यो।
अँ अँ हजुर।
अब मलाई चाहिँ फेरि है जे जात भए पनि अब हाम्रो साइनो कायम गर्छ, के भन्छ भनेदेखि दाइले चाहिँ बुद्ध हो, हामीलाई चाहिँ के भन्यो भनेदेखि होइन आफ्नो भाषाबाट भन्छ।
अँ त्यो लाइट कहाँ छ? हजुर
अब के गरौँ त काका भन्ने कुरा गरौँ होइन, काका भन्छ।
हजुर हजुर।
अब हाम्रो नेपालीमा चाहिँ होइन, अब तामाङ कुराले चाहिँ आगो भन्यो होइन उसलाई।
अँ अँ
अनि लेङ्ला कोला त जामे
अर्को ब्याट्री छ।
यो बल्छ हौ।
मे सिजिए सोराई भर्जन आइरहेको सोल्सी कानमी सोल्सी जम्मन सोल्सी टाङ्गाई बाउ पनि भनेको छ होइन, चामललाई हाम्रो कुरा भन्छ है, मने पनि भन्छ।
हजुर। अँ अँ
जम्मन 10 माना दिएको छु, 10,000 पैसा दिएको छ तिमीलाई बाटो खर्ची भनेर फगाएर उ गरेपछि उसलाई राख्यौँ।
अँ
राखेर होइन अब हाम्रो एउटा तन्त्र हुन्छ शर्मा भन्छ, त्यसले उसलाई त्यहाँ राखेपछि अनि हामीले उसलाई बनाउने बाटो जाने खोल्नु पऱ्यो।
अब दुःख दिन्छ कि दिँदैन अरे?
अब दिँदैन, अब दिँदैन,
ए हो, ए ल।
अब आउँदैन। एउटा कुरा चाहिँ के गर्नुपर्छ, यो घरको केदार दाई हुनुहुन्छ नै अहिलेसम्म ठाड है, घरको कुल देउता चाहिँ उसले कसरी हुन्छ मान्नुपर्छ।
अँ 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 केदार भनेको हाम्रो बाबै।
बाबु
बाबै
अँ बाबै कुलदेवता यसो अलिअलि पूजा गर्नु अरे।
गाईको
सधैँ पर्दैन।
अँ अँ
धुप ल्याएर, ए गाईको रे भैँसीको धुपै छ त।
गाईको अँ त्यस्तो। अनि अरू गुरु के के गर्नुपर्छ?
अब अरू गर्नु चाहिँ केही छैन बाँकी। यो नानीहरूको हामीले शिर उठाउनुपर्छ, सिउजिउ शरीर बाँध्नुपर्छ, त्यहाँदेखि घर बाँध्छन् छ बाँकी है।
अँ हजुर हजुर हजुर
अब अनि लास्ट लास्ट हुँदै आएको।
हजुर। ए अनि अरू अब यो नानीहरूको चाहिँ अब के छ त, भविष्य कस्तो होला त?
कुलदेउता चाहिँ तपाईँहरूको घरको कुलदेउतालाई चाहिँ उद्धार गर्नु पर्छ।
हजुर हजुर।
त्यो गऱ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ।
त्यो आत्मा चाहिँ किन डाइरेक्ट आउन मानेन गुरु यहाँ?
आत्मा यस्तो भयो, ऊ झुन्डिएर मऱ्यो, अगत परेर मऱ्यो, उसलाई 36 जात होइन सबैले छुइयो,
हजुर।
दिदी बहिनी जस्तो
अँ अँ
राम्रो सद्गत पनि भएन, त्यस कारणले हो।
नन्द बाजे
ए अनि ऊ लाजले तल कान्छाको घरमा बसेको हो?
लाजले ऊ छलिने नै हो, छलिने नै हो।
ए
छलिँदा नि हामी धरिदिन्छौँ नि, चोरलाई हामी धरिदिन्छौँ, जति लुक्यो भने ज्यानमाराले धरिदिन्छौँ त मिडिया लाग्छ होइन, सङ्घ संस्था सबै लागेर नि हामी ख्याल्छौँ नि।
अँ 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 ए अनि त्यहाँ तल आएर बसेको थियो त्यहाँ।
त्यस्तै हो, ऊ अगत परेर मरेको पिर्नु किन दिने भनेर हामी त्यहाँ तल गएर बस्यो।